सिंगो संसारका कुना कुना एक अर्कासँग परिचित र नजिक बनिरहेको आजको परिप्रेक्ष्यमा सिंगो संसार नै एक सानो गाउँ बनेको छ। विकास, निर्माण र सांस्कृतिक आदान प्रदानमा विश्व चरम रूपमा गतिशील छ। विश्वको जुनसुकै कुनामा रहेको एक मनले अर्को मनसँग सजिलै सामिप्य स्थापित गर्न सक्छ। यो परिवर्तन र प्रगति ल्याउन अग्रणी भूमिका निभाएको छ नेपाल टेलिकमले आफ्ना दूरसञ्चार सेवाहरू मार्फत, अर्थात् फोन र इन्टरनेटको माध्यमबाट। हो, दूरसञ्चारको सूत्रपातको रूपमा नेपालमा विक्रम सम्वत 1973 साल, अर्थात् आजभन्दा एक शताब्दी भन्दा पनि अघि नेपालमा सुरु भएको प्रणाली हो ओपन वायर म्याग्नेटो प्रणाली, जुन विक्रम सम्वत 1992 देखि सर्वसाधारणको पहुँचमा पुग्यो। त्यसपछिका दिनमा नेपालको पञ्चवर्षीय योजनाको प्रथम चरणमा विक्रम सम्वत 2016 सालमा दूरसञ्चार विभाग बन्यो र विक्रम सम्वत 2026 सालमा दूरसञ्चार समिति बन्यो। त्यसपछि सञ्चार संस्थान ऐन 2028 बमोजिम 2032 साल असार 1 गते नेपाल दूरसञ्चार संस्थान बन्यो। समयको माग र जनताको चाहना बमोजिम विक्रम सम्वत 2047 सालमा देशले पुनः प्रजातन्त्र प्राप्त गरेको कुरा हामीलाई थाहै छ। प्रजातन्त्र पुनर्स्थापनापछि सञ्चार क्षेत्रमा निजी क्षेत्रलाई पनि सहभागी गराउनु पर्छ भन्ने उद्देश्यले 2061 साल वैशाख 1 गतेदेखि दूरसञ्चार संस्थानको रूपान्तरण भयो नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा अनि चिनिन थाल्यो नेपाल टेलिकमको नामले, जुन जन्मिएको 100 वर्ष पुग्दा पनि उत्तिकै जोसिलो, थप सेवा प्रदायक, जनतामुखी तथा आजको अति प्रतिस्पर्धात्मक बजारमा पनि अग्रणी रहन सफल छ।
मैले पहिलादेखि नै यो एनटी सिम चलाइरहेको छु र पहिलादेखि नै जहाँसुकै कुना काप्चामा पनि यही एनटी सिमको सिम चलिरह राम्रै छ।
एकातिर प्रतिस्पर्धी बजार अनुरूप आफूलाई स्थापित र परिमार्जित गर्दै लैजानुपर्ने चुनौती, अर्कातिर देशकै जेठो दूरसञ्चार सेवा प्रदायक संस्था हुनाले सामाजिक दायित्वका साथै आवश्यकता अनुसारका नवीनतम दूरसञ्चार सेवा पुर्याउने उत्तरदायित्व रहेको यथार्थ। यी दुवै कुरामा नेपाल टेलिकम निकै संवेदनशील छ र त प्रविधिको विस्तारसँगै सामाजिक दायित्व निर्वाह गर्न टेलिकम हरदम प्रयासरत छ अनि त्यसका लागि हरदम प्रयासरत छन् यसका कुल 4000 भन्दा बढी सक्षम, समर्पित र निष्ठावान कर्मचारीहरू। कृषि नेपालको विकासको प्रमुख आधार हो र कृषिको विकासमा सञ्चारको ठूलो भूमिका छ। चाहे कुनै वस्तु वा प्रविधिको जानकारी लिन होस्, चाहे बजार विस्तार वा किनबेच वा कुनै सामानको मूल्य बुझ्न नै किन नहोस्, टेलिफोन वरदान साबित भएको छ। यसका लागि अझै योगदान दिन नेपाल टेलिकमले कृषि विकास मन्त्रालयसँगको सहकार्यमा हाम्रो कृषि मोबाइल एप्स एवं निशुल्क एसएमएस, टोल फ्री नम्बर लगायतका सेवाहरू सञ्चालनमा ल्याएको छ। नेपाल टेलिकमले विस्तार गरेका विभिन्न आधुनिक प्रविधिका सेवाको कारण बैंकिङ कारोबारमा पनि सहजता आएको छ र देशको आर्थिक विकासमा आफ्नो प्रत्यक्ष उपस्थिति सगौरव पेश गरेको छ। टेलिफोनको बिल तिर्न होस् या रिचार्ज गर्न होस्, विदेशबाट रेमिट्यान्स भित्र्याउन वा वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका परिवारलाई निशुल्क सिम उपलब्ध गराउन अथवा अफरहरू ल्याई सर्वसाधारणको पहुँच पुर्याउँदै थप सेवा सुविधा उपलब्ध गराउन टेलिकम प्रतिबद्ध छ, जुन छर्लङ्ग छन् हाम्रो सामु। आकाशमा ताराहरू जति नै भए पनि उज्यालो छर्न त आखिर जुन नै चाहिन्छ। गत 2076 साउन मसान्तसम्मको तथ्याङ्क हेर्दा नेपाल टेलिकमका कुल ग्राहक 2,29,41,000 भन्दा बढी पुगिसकेका छन्। जीएसएम मोबाइलका 2,40,80,000 सेवाग्राही रहेको नेपाल टेलिकमको सीडीएमए तर्फ 17,83,000 सेवाग्राही छन्।
PSTN telephone सेवातर्फ 6,77,100 सेवाग्राही छन्। यता डाटा प्रयोगकर्ताको कुरा गर्दा करिब 1,39,81,000 सेवाग्राही छन्। त्यसमध्ये GSM डाटातर्फ 1,36,00,000 र ADSL 2,12,700, वाइम्याक्सतर्फ 18,200 र FTTH तर्फ 7,200 सेवाग्राही छन्। सेवाग्राहीको संख्या थप गर्न र विद्यमान सेवाग्राहीहरूलाई अझ गुणस्तरीय, भरपर्दो र विश्वसनीय सेवा प्रदान गर्न तत्पर भई कार्य गरिरहेको छ नेपाल टेलिकमले। नेपाल टेलिकमका केही उल्लेख्य सेवाहरूमध्ये PSTN landline सबैभन्दा पहिलो आधारभूत सेवा हो। दूरसञ्चार कार्यालयमा जडित दूरसञ्चार प्रणालीबाट ग्राहकको निवाससम्म तार तानेर उपलब्ध गराउने तार सहित टेलिफोन सेवा नै PSTN अर्थात् पब्लिक स्विच्ड टेलिफोन नेटवर्क हो। हाल PSTN सेवाको टेलिफोन तारबाटै इन्टरनेट सेवा उपलब्ध हुन्छ। यही नेटवर्कमा आधारित ADSL asymmetric digital subscriber line सेवा समेत उपलब्ध गराइएको छ, जुन PSTN सेवाका ग्राहकहरूले प्राप्त गर्न सक्ने हाई स्पिड इन्टरनेट सेवा मध्येको एक हो। यसका साथै PSTN अन्तर्गत ग्राहकहरूले fax, conference call, Centrex, audio notice board service, toll free number आदि सुविधा पनि पाइरहेका छन्। साथै सप्लिमेन्ट्री सर्भिसको रूपमा caller ID, call waiting, call forwarding, do not disturb, three party call, calling restriction, abbreviated dialing, wake up call आदि सेवा समेत उपलब्ध गराउँदै आएको छ। समयको माग र प्रतिस्पर्धी बजार दुवैलाई मध्यनजर गर्दै PSTN सेवालाई समेत अझै परिमार्जित र सुविधा सम्पन्न बनाउन नेपाल टेलिकमले पुराना TDM प्रविधिका उपकरणलाई नयाँ IP प्रविधिमा रूपान्तरण गरिरहेको छ। नेपाल टेलिकमले सेवाग्राही माझ ल्याएका प्राविधिक सेवा सुविधाको कुरा गर्दा छुटाउनै नहुने अत्यन्तै प्रभावकारी र जीवनोपयोगी सेवाहरूमध्येको एक हो GSM mobile सेवा, जसले voice, data, SMS, video call जस्ता सेवा प्रदान गर्दै आएको छ। त्यसैगरी 2G र 3G data सेवा त हामी सबैले प्रयोग गरिरहेकै कुरा हो। यही समयको माग र प्रतिस्पर्धात्मक अवस्था अनुसार गत 2073 पुस 17 देखि नेपाल टेलिकमले GSM सेवा अन्तर्गत मुलुकमै पहिलो पटक काठमाडौँ र पोखराबाट 4G सेवा सञ्चालनमा ल्याएको थियो। 4G सेवाको देशव्यापी विस्तारको कार्यक्रम अनुसार देशका सातै प्रदेशमा अब एकै पटक सो सेवाको शुभारम्भ भएको छ। उक्त सेवाको व्यापकता र कभरेज थप गर्दै जाने कार्यक्रम अनुसार क्रमशः थप उपकरण र टावरहरू जडान र सञ्चालन गर्दै लगिनेछ। एक वर्षभित्रै आयोजना सम्पन्न गर्ने लक्ष्य अनुसार गत माघ महिनादेखि युद्ध स्तरमा सुरु भएको कामको फलस्वरूप बडा दशैंको उपहारको रूपमा यो अत्याधुनिक सेवाको देशव्यापी विस्तारको पहिलो चरणको सुरुवात भएको छ। उच्च गतिको इन्टरनेट र क्रमशः सोही मार्फत उच्च गुणस्तरको भोइस सेवा पनि प्रदान गर्ने गरी नेटवर्क सुधार विकास गरिएको छ। यो 4G पूर्वाधारमा भविष्यमा आउने 5G सेवाको लागि पनि परीक्षण गरी सीमित रूपमा सञ्चालन गर्न सकिने क्षमता रहेको छ।
सबभन्दा पहिला 4G भनेको GSM टेक्नोलोजीको एउटा इभोल्युसन हो हैन। 2G भनेको सर्किट स्विच मात्रै भन्छ, 3G भनेको circuit switch plus packet switch भन्छ, 4G completely packet switch network हो। त्यही भएको हुनाले यो नयाँ प्रविधिमा आधारित हो र यसले चाहिँ जुन हामीले रेडियो स्पेक्ट्रम हुन्छ, स्पेक्ट्रमलाई म्याक्सिमम युटिलाइजेसन गरेर ग्राहकले धेरै स्पिडमा एकदमै उच्च गतिमा चाहिँ डेटा सर्भिसहरू लिन सक्नुहुन्छ। त्यो भएको हुनाले अहिले मोबाइल ब्रोडब्यान्ड जति पनि भन्छौँ हामी, मोबाइल ब्रोडब्यान्डमा 4G भनेको सबैभन्दा उपयुक्त प्रविधिको रूपमा संसारभर फैलिएको छ। र हामीले पनि जुन ग्राहकहरूको डेटाप्रतिको डिमान्ड छ हैन, डेटाप्रतिको डिमान्डलाई मिट गर्नको निम्ति प्लस समाजमा जुन सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्य, पर्यटन, कृषि लगायत हरेक चिजमा प्लस ई गभर्नेन्सका कुराहरू सबै चिजमा कनेक्टिभिटी भनेको एकदमै अपरिहार्य चिज हो। र हाम्रो देशको भौगोलिक हिसाब हेर्दाखेरि पनि वायर लाइन कनेक्टिभिटी एकदमै डिफिकल्ट छ र वायरलेस मार्फत हामी जान सजिलो हुन्छ र त्यो कनेक्टिभिटीको आवश्यकतालाई पुरा गर्नको निम्ति 4G service चाहिँ हामीले ल्याउन खोजेको हो। र यसले समग्र रूपमा जुन नेपालको डिजिटल इन्क्लुजनको इन्डिकेटर छ त्यसलाई पनि यसले माथि पुर्याउँछ र संयुक्त राष्ट्रसङ्घको अन्तर्गतको ITUले एउटा मापदण्ड तोकेको हुन्छ, सस्टेनेबल डेभलपमेन्ट गोल SDG भनेर भनेको छ, त्यो अचिभ गर्नको निम्ति टेलिकम सेक्टरको धेरै भूमिका हुन्छ र यो कनेक्टिभिटी भनेको one of the major factor हो। त्यो भएको हुनाले हामीले कनेक्टिभिटी सहरी क्षेत्र मात्रै नभइकन ग्रामीण सेक्टर, हिमाली, पहाडी सबै ठाउँमा चाहिँ पुर्याउनु पर्ने उत्तिकै आवश्यकता भएको हुनाले हामीले यो 4G परियोजना ल्याएको र यो भनेको हाम्रो व्यावसायिकता प्लस राष्ट्रको आवश्यकता, किनभने हामी राष्ट्रको सञ्चार हो। त्यो भएको हुनाले राष्ट्रको नीतिलाई पुरा गर्नको निम्ति हामीले कुन कुन तरिकाले हामी सहयोग गर्न सक्छौँ त्यो हिसाबले हामीले काम गर्ने हो। र यसको निम्ति हामीले देशका कुना काप्चाका जनताहरूलाई सर्वसुलभ रूपमा उच्च गुणस्तरको र नवीन प्रविधिको सेवा पुर्याउने हाम्रो लक्ष्य अनुसार हामीले 4G परियोजनालाई ल्याएको हो।
देशमा मोबाइल तथा इन्टरनेट सेवाको विकासमा नेपाल टेलिकमको 4G विस्तारले महत्त्वपूर्ण भूमिका खेल्ने र डिजिटल समावेशिता वृद्धि गरी देश विकासमा उल्लेख्य योगदान गर्ने तथा सरकारको डिजिटल नेपालको अवधारणा साकार पार्न सशक्त रूपमा सहयोग गर्ने अपेक्षा गर्न सकिन्छ। हाल पहिलो चरणमा 32 जिल्लाका 111 स्थानबाट 4G LTE mobile सेवा सञ्चालनमा ल्याइएको छ। कम्पनीको प्रमुख आकर्षणका रूपमा रहेको 4G LTE mobile सेवाको विस्तार पूर्व निर्धारित समयमा सम्पन्न गरिसक्ने योजनाका साथ काम अघि बढिरहेका छन्। यस अन्तर्गत कम्पनीको हालको संरचना अनुसार पूर्वाञ्चलका 4 जिल्ला, मध्यमाञ्चलका 15 जिल्ला, पश्चिमाञ्चलका 7 जिल्ला, मध्यपश्चिमाञ्चलका 4 जिल्ला र सुदूरपश्चिमाञ्चलका 2 जिल्लामा गरी कुल 32वटा जिल्लामा विभिन्न संख्यामा BTS site राखिएका छन्। नेपालभर रहेका मुख्य सहरहरूमा यी BTS मार्फत पहिलो चरणमा 4G LTE सेवा उपलब्ध गराइनेछ।
गत वर्षको माघको 20 गते चाहिँ हामीले यसलाई चाहिँ सम्झौता गरेका थियौँ र त्यसमा मुख्यतया हामीले तीनवटा सम्झौता छ हाम्रो। त्यसमध्ये चाहिँ कोर इक्विपमेन्ट भनेर चाहिँ हाम्रो यहाँ काठमाडौँ र बुटोलमा छ भने त्यस्तै गरेर यो हाम्रो हामी यसलाई चाहिँ ऱ्यान भन्छौँ, जसले चाहिँ जुन चाहिँ डाइरेक्ट ग्राहकसँग चाहिँ मोबाइलसँग आबद्ध हुने नेटवर्क, त्यो चाहिँ हाम्रो नेटवर्क 1 र नेटवर्क 2 भनेर हामीले चाहिँ त्यसलाई वर्गीकरण गरेर चाहिँ छुट्याएका छौँ। र नेटवर्क 1मा चाहिँ हाम्रो चाहिँ काठमाडौँ, वीरगन्ज र त्यसपछि चाहिँ उता हाम्रो मध्यपश्चिम MWDR भन्छौँ, त्यसलाई कभर गर्छ। र नेटवर्क 2 भनेर चाहिँ हाम्रो सुदूरपश्चिम, पूर्वाञ्चल र चाहिँ यो पश्चिमाञ्चल क्षेत्र चाहिँ पर्छ। अब अहिलेको हिसाबले चाहिँ प्रादेशिक संरचनाको हिसाबले चाहिँ भन्नुपर्दा 5 नम्बर प्रदेश, 7 नम्बर प्रदेश र 1 नम्बर प्रदेश चाहिँ हाम्रो यो नेटवर्क 2मा पर्छ भने अब प्रदेश नम्बर 3, प्रदेश नम्बर 3 र प्रदेश नम्बर 6 चाहिँ हाम्रो चाहिँ नेटवर्क 1मा पर्छ। त्यसरी अब यो यसको क्यापासिटी चाहिँ हाम्रो 65 लाख हो। यो एलटीको क्यापासिटी चाहिँ हाम्रो 65 लाख हो। र यो चाहिँ कस्तो छ भनेदेखि हाम्रो पहिला रहिरहेको सिस्टममा हामीले ओभरले गर्ने, यसमा चाहिँ जोड्ने हो, यसलाई हामीले जोड्ने हो र एलटी चाहिँ नयाँ जोड्ने हो हामीले, होइन। पुरानो हाम्रो 2G 3G चाहिँ यथावत चलिरहन्छन् र त्यसमा चाहिँ 4G चाहिँ हामीले जोड्ने हो।
यसैगरी ग्राहक सेवाका हिसाबले कम्पनीको अर्को महत्त्वपूर्ण FTTH योजना पनि क्रमिक रूपले अगाडि बढिरहेको छ। परम्परागत तामाको तारवाला टेलिफोन र ADSL सेवालाई अप्टिकल फाइबरले विस्थापित गरी एउटै लाइनबाट गुणस्तरीय आवाज, तीव्र गतिको इन्टरनेट र टेलिभिजन सेवा समेत प्रयोग गर्न सकिने यो सेवा हालसम्ममा 7000 भन्दा बढी ग्राहकले प्राप्त गरिसक्नु भएको छ। FTTH सेवा तत्कालका लागि मुलुकका विभिन्न 43 स्थानमा उपलब्ध छ। नेपाल टेलिकमले FTTH अन्तर्गत व्यक्तिगत तथा कर्पोरेट युजर र जम्बो प्याकेज उपलब्ध गराइरहेको छ। यस अन्तर्गत न्यूनतम मूल्य निर्धारण गरी एक वर्षका लागि 8 Mbps को प्याक जम्मा 8000 रुपैयाँमा उपलब्ध हुन्छ। नयाँ लाइन जडान गर्ने ग्राहकले एक थान वाइफाई राउटर र 100 मिटर फाइबर निशुल्क प्राप्त गर्नुहुनेछ। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने भएकोले ग्राहकहरूको लागि यो सेवा बहुउपयोगी छ। पहिले ADSL प्रयोग गरिरहेका ग्राहकहरूले समेत FTTH सेवा अपग्रेड गरी लिन सक्नेछन्।
हिजो हाम्रो ग्राहक महानुभावहरूसँग जुन सिम थियो त्यो सिमहरूमा 4G नयाँ प्रविधि नचल्न सक्ने हुनसक्छ। त्यसको लागि चाहिँ त्यो सिम बदल्न पर्ने हुनसक्छ। टेलिकमले यस सम्बन्धमा चाहिँ निःशुल्क सिमहरू वितरण उपलब्ध गराउने निर्णय गरिसकेको र हामीले ग्राहक महानुभावहरूमा चाहिँ नजिकको सेवा केन्द्रमा गएर सिम बदल्नको लागि हामीले जानकारी गराइसकेको अवस्था छ। र प्रमोसनको हिसाबले चाहिँ ग्राहकहरूलाई हामीले पहिलो एक्टिभेसन जो ग्राहकहरूले गर्नुहुन्छ उहाँहरूलाई 200 MB data चाहिँ हामीले त्यो फ्री दिने गरी हामीले त्यो गरिसकेका छौँ। यो जानकारी सम्बन्धमा हामीले आम सञ्चार माध्यमहरूमा पर्याप्त रूपमा यस्तो सूचनाहरू प्रवाह गरेका छौँ र हाम्रो आफ्नै पनि विधिहरू, हाम्रो आफ्नै नेटवर्कहरू पनि छ। सम्पूर्ण ग्राहक महानुभावहरूमा एसएमएसको मार्फतबाट आजैबाट हामीले यो जानकारीहरू गराइसकेका छौँ। साथसाथै नेपाल टेलिकमको आफ्नै पनि सामाजिक सञ्जालहरू छ, त्यसको माध्यमबाट पनि ग्राहक महानुभावहरूलाई हामीले दिन खोजेका सेवा सुविधाहरूको बारेमा अहिले मात्रै होइन, निरन्तर हामी दिइराखेको छौँ र अहिले बढी विशेष किसिमले हामी जानकारी दिने गइराखेका छौँ।
मुलुकलाई नै डिजिटलाइज गर्ने आयोजनाका रूपमा लिएको अप्टिकल फाइबर केबल बिछ्याउने कार्य पनि मुलुकको प्रदेश 1, 2 र 3 मा सुरु भइसकेको छ। फाइबर बिछ्याउने कार्यको 100% सर्वेक्षण सम्पन्न भई कतिपय भूभागमा बिछ्याउने कार्य समेत भइसकेको छ। यसैगरी उपकरण जडान गर्ने साइटका 96% सर्वे सकिएको छ। लाहन, गाईघाट र गल्छी मुगलिन खण्डमा अप्टिकल फाइबर केबल बिछ्याउने कार्य भइरहेको छ। यस योजनामा मध्य पहाडी लोकमार्ग अन्तर्गत ताप्लेजुङको चियो भन्ज्याङदेखि गोर्खाको आरुघाटसम्म कुल 2179 किलोमिटर अप्टिकल नेटवर्क निर्माण गरिनेछ। देशका कुना कुनामा रहेका दूर दराजसम्मका नेपालीहरूमाझ पुग्ने र सेवा प्रदान गर्ने हेतुले नेपाल टेलिकमले 77वटै जिल्लामा आफ्ना विभिन्न सेवाहरू विस्तार गरिसकेको छ। साथै ग्राहकका साथमै बसी प्रदत्त सेवाहरूलाई थप प्रभावकारी र दिगो बनाउनका लागि राजधानी काठमाडौँ लगायत विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज र धनगढीमा क्षेत्रीय निर्देशनालय समेत स्थापना गरिएको छ। अप्टिकल फाइबर मार्फत देशका कुना कुनामा साथै अन्तर्राष्ट्रिय सञ्जालमा आबद्ध हुन सफल टेलिकमले बदलिदो समयमा अत्यावश्यक ठहरिएको इन्टरनेटको महत्त्वलाई मध्यनजर गर्दै विभिन्न माध्यमबाट उपभोक्तालाई सेवा प्रदान गर्दै आएको छ, त्यो पनि उच्च प्राथमिकताका साथ।
मैले अनलाइन व्यवसायमा विभिन्न नागरिकता लाल पूर्जाहरू गाउँदेखि मगाउन पर्ने र मेल इमेल चल्ने नचल्ने ठाउँमा म्यासेन्जरहरूबाट पनि उनीहरूले चाहिँ फास्ट भएको कारणले पठाउने र डकुमेन्ट काम गर्न पनि सहयोग भएको छ। त्यसले गर्दा किनभने गाउँमा एकदमै चलिरहेछ, नचलेको भए सम्भव थिएन त्यो कुरा होइन। त्यो चाहिँ 4G चलाउनाले नै एकदम सजिलो भइरहेछ।
We are happy भन्नु पर्यो and we are satisfied.
4G मतलब लेटेस्ट सिस्टमके नेक्स्ट जेनेरेसनके डाटा चलायब और वीडियो कॉल सब करऽके लेल हमरा खुशी लागि रहल।
गाउँबाट डकुमेन्टहरू पठाउँदा, ठाउँ ठाउँमा मान्छेहरू पठाउँदा डकुमेन्ट बोकेर आउनु पर्थ्यो कि एकदम स्लो थियो, टाइम लाग्थ्यो होइन। बरु अहिले चाहिँ सरर हुने भयो, सजिलै आउँछ।
चौतर्फी योगदान र निरन्तर दायित्व वहन गरी राष्ट्र निर्माणमा समर्पित नेपाल टेलिकमका योगदानहरूको समूहमा अर्को पनि एक उल्लेखनीय भूमिका रहेको छ सरकारलाई हुने वार्षिक आम्दानीमा टेवा। कम्पनीले प्रत्येक आर्थिक वर्षमा मूल्य अभिवृद्धि कर, टेलिकम सर्भिस स्वामित्व दस्तुर, भन्सार दस्तुर, रोयल्टी तथा ग्रामीण दूरसञ्चार विकास कोष लगायत गरी प्रशस्तै रकम नेपाल सरकारको कोषमा दाखिला गरेको छ। यी करहरू मार्फत नेपाल टेलिकमले राष्ट्र निर्माण, यातायात, स्वास्थ्य, शिक्षा जस्ता विकासका पूर्वाधार निर्माणमा यथेष्ट योगदान गर्दै आएको कुरा यहाँ स्मरणीय छ। कम्पनीले सेवाग्राहीको सुविधालाई मध्यनजर गरी विभिन्न प्याकेज मार्फत डाटा र भोइस तथा अन्य सेवाहरू समेत उपलब्ध गराइरहेको छ। आफ्ना निकट साथी तथा परिवारका सदस्यसँग कुरा गर्न सस्तो एवं सजिलो बनाउने उद्देश्यले FNF सेवा अर्थात् फ्रेन्ड्स एन्ड फ्यामिली सर्भिस मार्फत पनि नेपाल टेलिकमले सहुलियत दरमा सेवा प्रदान गरिरहेको छ। यसबाट सस्तो दरमा आफन्तसँग कुराकानी गर्न सकिन्छ। साथै संस्थागत समूहबीच एकदम सस्तो दरमा कल गर्नुका साथै संस्था बाहिरका व्यक्तिहरूलाई कल गर्न तथा डाटा समेत उपभोग गर्न एकदमै राम्रा प्याकेजहरूसहित CUG अर्थात् कर्पोरेट युजर ग्रुप सेवाको पनि थालनी गरिएको छ।
सेवाकै कुरा गर्दा विभिन्न बैंक एवं वित्तीय संस्थाहरूसँगको सहकार्यमा सुरु गरिएको एसएमएस ब्याङ्किङ अर्को महत्त्वपूर्ण र प्रभावकारी सेवा भइरहेको कुरा त हामीले देख्दै र भोग्दै आएको कुरा हो। साथै निकट भविष्यमा राष्ट्र ब्याङ्कको मोबाइल फाइनान्सियल सर्भिसेसको नयाँ नीति अन्तर्गत मोबाइल वित्तीय सेवा सुरु गर्न समेत अध्ययन अघि बढाइसकिएको छ। भोइस सर्भिस अन्तर्गत नेपाल टेलिकमले पुर्याउँदै आएका सेवाहरू call forwarding, call waiting, call hold, missed call alert आदि सेवाहरू प्रविधिको उच्चतम प्रयोगबाट जीवनस्तरलाई माथि उठाउन सकिने माध्यम हुन् भन्दा अत्युक्ति हुँदैन। राति तथा दिनमा उपभोग गर्न सकिने विभिन्न भोल्युमका आकर्षक night pack, all time pack, Facebook pack, YouTube pack आदि आवश्यकता अनुसार सस्ता र उपयोगी छन्। त्यस्तै केही तेस्रो पक्षीय कम्पनीहरूसँगको सहकार्यमा सुरु गरिएको भिडियो स्ट्रिमिङ सेवा आधुनिक युगको आवश्यकता हो, जसको माध्यमबाट टेलिभिजन, फिल्महरू तथा विभिन्न एफएमका कार्यक्रमहरू अब आफ्नै मोबाइल सेटमा प्रत्यक्ष हेर्न तथा सुन्न सकिन्छ। विश्वसँगको सम्बन्धलाई इन्टरनेट मार्फत जोड्ने कार्य पनि अब भारतका साथसाथै चीनतर्फ समेत सम्भव भएको छ। रसुवा गढीसँग जोडिएको केरुङ नाका मार्फत ल्याएको इन्टरनेटको यो अर्को थप बाटोले दूरसञ्चारको क्षेत्रमा नयाँ अध्याय थपेको छ।
सेवालाई चाहिने पूर्वाधारहरू को पनि धेरै हामी डेभलपमेन्ट गर्दैछौँ, जस्तो टावरहरू छन्, पावर सिस्टमहरू छ, ट्रान्समिसन सिस्टमहरू छ, र ती पूर्वाधारहरू पनि तयार पारेको छ। र ती पूर्वाधार भनेको भविष्यमा आउने नयाँ प्रविधिलाई पनि पुनः प्रयोग गर्न मिल्ने भएको हुनाले हाम्रो कम्पनीको व्यावसायिकता अनि राज्यको चाहिँ सबै ठाउँमा का जनतालाई कनेक्टिभिटी पुर्याउने जुन नीति, त्यो अनुसार हामीलाई चाहिँ सेवा विस्तार गर्न निकै सजिलो हुन्छ। र प्लस हामीले हाम्रो नेटवर्कमा भएको जुन गुणस्तरको सवाल छ, गुणस्तर हामी निरन्तर रूपमा सुधार गरिरहेका छौँ। अघिल्लो सालभन्दा अहिले हामी गुणस्तरको मापनमा नै धेरै अगाडि बढेका छौँ भने आगामी वर्षमा अझै यसलाई बढाउनको निम्ति गुणस्तर सुधार तथा सेवा विस्तारको रूपमा पनि हामीले यो चिजलाई चाहिँ लिएको 4Gलाई होइन। अब यसमा एकदम राम्रो कुरा के छ भने हामीले यो सर्भिस लन्च गरिसकेपछि नेपालमा हामी सबैभन्दा फास्टेस्ट वायरलेस ब्रोडब्यान्ड दिने हामी नै हुन्छौँ। र यसमा हाम्रो दुईवटा स्पेक्ट्रम हामी प्रयोग गर्छौँ, एउटा 800 मेगाहर्ज र एउटा 1800 मेगाहर्ज। 1800 मेगाहर्ज भनेको खास गरी जनघनत्व धेरै भएको सहरी र सहर उन्मुख इलाकामा हामी 1800 युज गर्छौँ भने 800 मेगाहर्जमा चाहिँ ग्रामीण सेक्टरमा जहाँ टाढा टाढासम्म कभरेजको समस्या हुन्छ त्यस्तो ठाउँमा यो 800 मेगाहर्ज हामी दिन्छौँ। र ग्रामीण पहाडी हिमाली क्षेत्रमा जहाँ हामी एउटा टावरबाट धेरै ठाउँ जनसङ्ख्यालाई चाहिँ दिनुपर्ने हुन्छ त्यसमा हामी 800 मेगाहर्ज पनि युज गर्छौँ। त्यसले गर्दाखेरि क्यापासिटी र कभरेज दुइटै ब्यान्ड हामीसँग भएको हुनाले हाम्रो नेटवर्कको क्वालिटी, कभरेज यो सबै चिजमा हामी चाहिँ निकै राम्रो तरिकाले अगाडि बढ्छौँ यसमा। र यो भनेको जुन संयुक्त राष्ट्रसङ्घको एउटा निकायले जुन गरेको अध्ययनमा पनि 10% मोबाइल ब्रोडब्यान्डको पेनिट्रेसन बढ्यो भने 1.3% जिडिपीमा ग्रोथ कन्ट्रिब्युसन हुन्छ भनेर भनेको छ। भने हामी जब यो मोबाइल ब्रोडब्यान्डलाई चाहिँ देशव्यापी रूपमा लान्छौँ र धेरैभन्दा धेरै जनतालाई हामीले यसको सेवा पुर्याउँछौँ भने यसले हाम्रो जुन जिडिपीमा निकै ठुलो कन्ट्रिब्युसन दिन्छ होइन। र यसको अर्थ आर्थिक पक्षलाई, सामाजिक पक्षलाई, सांस्कृतिक पक्षलाई जगेर्ना गर्नको निम्ति, एक अर्कालाई बाँध्नको निम्ति सबै चिजमा यो कनेक्टिभिटीले सहयोग पुर्याउँछ। हामी त्यसै हिसाबले जुन नेपाल सरकारको समृद्धिको जुन योजना छ, अवधारणा छ, त्यो समृद्धिलाई टेलिकम सेक्टरबाट, कनेक्टिभिटी सेक्टरबाट, आइसिटी सेक्टरबाट, डिजिटल इन्क्लुजनको सेक्टरबाट हामी कसरी चाहिँ सम्बोधन गर्छौँ त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
यसरी सामाजिक विकासमा योगदान, प्रतिस्पर्धाका बीच पनि उत्कृष्ट र भरपर्दो सेवा, अत्याधुनिक प्रविधिको भरपूर प्रयोग, निरन्तर क्षेत्र विस्तार, समग्रमा राष्ट्र निर्माणमा अग्रणी भूमिका जस्ता विशेषता बोकेको नेपाल टेलिकम एक शताब्दी पुरानो इतिहाससँगै गौरव र पथ प्रदर्शकको रूपमा सदा स्थापित छ, जसले आगामी दिनमा थप बलियो र प्रभावकारी बन्ने हरदम प्रयास गर्नेछ। यो सफलता र गौरवका लागि आम नेपालीले गरेको विश्वास र सहयोगका लागि नेपाल टेलिकम सबै सेवाग्राहीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै यस्तो विश्वास र सहयोगको निरन्तरताको पनि अपेक्षा गर्दछ।